यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। म अर्जुन जीसी। आज म एउटा अन्तर्वार्ता लिएर तपाईँ समक्ष उपस्थित भएको छु। पूर्व जनमुक्ति सेना नेपालका एउटा कमान्डरसँग मेरो जम्काभेट भएको छ र उहाँसँग म कुराकानी गर्दैछु। अहिलेको वर्तमान अवस्था र विगतका कुराहरूसँग सम्बन्धित रहेर म आज कुराकानी गर्दैछु। पूर्व जनमुक्ति सेना नेपालका एकजना कमान्डर तथा स्वास्थ्य विभागका प्रमुख मिलन हामीसँग हुनुहुन्छ। उहाँसँग अब हामी राजनैतिक र उहाँका विषयमा विविध कुराकानी गर्दैछु। लागौँ अबको यो कुराकानीतर्फ। मिलनजी, स्वागत छ यहाँलाई सुनौलो टिभीमा।
धन्यवाद यहाँहरूलाई पनि।
अनि यहाँ त पूर्व पिएलए को एउटा चाहिँ कमान्डर पनि, त्यसै गरी स्वास्थ्य विभाग पनि सम्हालिरहनु भएको, अहिले चाहिँ दिनचर्या कसरी बिताइरहनु भएको छ त?
अहिलेको दिनचर्या भन्नुपर्दा घरेलु कामहरू गरिराखेको छ। त्यसै गरी अब स्वास्थ्य क्षेत्रमा रही काम गरिरहेको हुनाले अहिले पनि आफ्नो गाउँघरमै सामान्यतया एउटा क्लिनिक राखेर बिरामीहरूको सेवा गर्ने काममै बिताइरहेको छु दिनचर्या।
अहिले पनि सेवामै हुनुहुन्छ, यहाँ चाहिँ समर्पित सेवामै हुनुहुन्छ है?
हजुर, अहिले पनि विकट दूरदराजमै जनताकै सेवामा छु म अहिले।
तपाईँसँग हिजो युद्ध लडेका जनमुक्ति सेनाहरू कोही विदेशका गल्लीहरूमा चाहिँ भौताइरहनु भएको छ, कोही खाडीहरूमा पुग्नु भएको छ, कसै कसै त मालामाल पनि हुनुभएको छ, चाहिँ धेरै धन सम्पत्ति मान प्रतिष्ठा कमाउनु भएको छ, भनौँ न एउटा चाहिँ सत्ताको चाहिँ एउटा ठाउँमा पनि पुग्नु भएको छ। यो अवस्था हेर्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर, यो अत्यन्त विडम्बना भनौँ या यथार्थ भनौँ, अहिलेको हामीसँगै लडेका साथीहरू अथवा हामीसँगै एउटै थालमा खाएका साथीहरू कोही करोडपति हुनुभएको छ भने कोही साथीहरू अरबका गल्ली गल्लीमा खाडीमा चाहिँ आफ्नो रोजीरोटीको लागि सङ्घर्ष गर्दै भौतारिनु भएको छ। यो यथार्थ त हामीले जो देख्नु पर्यो, यो साँच्चैमा जनमुक्ति सेनाको लागि एउटा पीडादायी दृश्य जो हामीले अहिले देखिरहेका छौँ।
यस्तो अवस्था आउला भन्ने लाग्थ्यो यहाँलाई चाहिँ, के सोच्नु भएको थियो त्यति बेला?
कदापि यस्तो लागेको थिएन ताकि हामीले जुन आफ्नो ज्यान जीवन जोखिममा राखेर देश र जनताको मुक्तिका लागि जो सङ्घर्ष गरेका थियौँ ती साथीहरू अहिले कतिपय साथीहरू करोडपति र कतिपय साथीहरू रोडपति जसरी यो राज्य सत्ताले बनाइदियो अथवा यो राज्य सत्ताको बागडोर सम्हाल्ने हाम्रा नेतृत्वहरूले बनाइदियो, यो नै जनमुक्ति सेनाको लागि एउटा विडम्बना साबित भएको छ।
जसरी अहिले सरकार भनौँ न, सरकार चाहिँ पूर्व माओवादीका नेताहरू पनि सरकारी पार्टी बन्नु भएको छ, एमालेसँग पार्टी एकीकरण गरिसकेपछि अहिले जुन नेकपा बनाइएको छ र यो सरकारले जुन क्रियाकलापहरू गतिविधिहरू गरिरहेको छ, तपाईँलाई कस्तो लागेको छ? तपाईँले चाहिँ हेर्दाखेरि पूर्व जनमुक्ति सेनाको एउटा कोणबाट हेर्दा?
यो एउटा नेपाली जनता र महान जनयुद्धको एक प्रकारले हामी भन्छौँ उपहास नै गरिरहेको अवस्था छ। न कि हामीले यो प्रकारको व्यवस्था त खोजेको हो, तर यो प्रकारको नेतृत्व र यो प्रकारको भोगविलासमय जीवनशैली कुनै पनि नेतृत्वबाट हामीले आशा गरेका थिएनौँ र जो देखिरहेका छौँ यहाँ नेपाली जनताको लागि अत्यन्तै विडम्बनाको दृश्य देखिरहेको छ। र यसबाट हामीले नेपाली जनताको मुक्ति र नेपाली जनताको रोजीरोटीको सवालमा अझै पनि प्रश्न उठाउने ठाउँ प्रशस्त मात्रामा देखिराखेका छौँ।
हिजो खास तपाईँहरू जसरी युद्धमा आफ्नो जीव ज्यान कुनै परवाह नगरी, जीव ज्यानको परवाह नगरी लाग्नुभयो, खास के को लागि भनेर त्यसरी लड्नुभयो त?
त्यति बेला हामीसँग एउटा साँच्चै सुनौलो नेपालको सपना थियो र सुनौलो भविष्य हामीसँग थियो र हजारौँ कमरेडहरूको साथ थियो र लाखौँ शहीद परिवार, घाइते, अपाङ्ग लगायत नेपाली जनताहरूको साथमा हामी थियौँ र नेपालको महान अभियान, महान भविष्य कोर्नको निमित्त लालायित भएर त्यति बेला अगाडि बढेका थियौँ।
हजुर,
त्यसको परिणामस्वरूप नै यो गणतन्त्र आयो र गणतन्त्र अहिले जसरी युज भइरहेको छ यो चाहिँ हामीले यसो हेर्दा बाघको छालामा स्यालको रजाइ भएको जस्तो अनुभव हामीलाई आफै भइरहेको छ।
जसरी हिजो प्रचण्ड, बाबुराम लगायतका जुन शीर्ष नेतृत्वहरू हुनुहुन्थ्यो, नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको नाम सुन्ने बित्तिकै श्रद्धा भक्तिभावहरू त्यस्तो चाहिँ श्रद्धा चाहिँ जाग्ने, उहाँहरूको पक्षमा कसैले केही त्यस्तो नराम्रो कुरा गर्यो अर्थात् त्यस्तो विरोधी कुरा गर्यो भने पनि जाइ लागिहाल्ने त्यस्तो अवस्था थियो। तर अहिले आएर किन चाहिँ धेरैजसो पूर्व चाहिँ माओवादीहरू प्रचण्ड लगायतका बाबुरामहरूलाई चाहिँ गाली गर्दै सराप्दै हिँडिरहनु भएको छ, किन यस्तो भयो अहिले?
हजुरले असाध्यै राम्रो प्रश्न उठाउनुभयो। हाम्रो नेतृत्वहरूप्रति अझै पनि हामी एक प्रकारको श्रद्धाभाव प्रकट गर्न चाहन्छौँ र त्यो विडम्बना जो हामीले अहिले पनि गर्नुपर्ने थियो त्यो उहाँहरूले दिन सक्नु भएन। त्यसको लागि हामी आफ्नो ठाउँबाट जिम्मेवार छौँ र उहाँहरू आफ्नो ठाउँबाट जिम्मेवार हुन जरुरी छ। किनकि लाखौँ नेपाली जनताको सपना, हजारौँ शहीद परिवार, घाइते अपाङ्ग र हजारौँ जनमुक्ति सेना तथा अयोग्य सेनाहरूलाई बिचमै छोडेर उहाँ जसरी करोडौँको मल र आलिसान बङ्गाला र आलिसान महलहरूमा रमाउनु पुग्नुभयो, यो नै उहाँहरूप्रति हामीमा आएको एउटा खालको वितृष्णा र उहाँहरूप्रति हामीले दिन नसक्ने सद्भाव नै यो हुन जान्छ।
जसरी पहिलेका नेतृत्वहरू अब एउटा यो देशको बागडोर सम्हालिरहनु भएको छ, एउटा सत्तामा चाहिँ पुग्नु भएको छ, त्यसै गरी त्यति बेलै युद्धको एउटा नेतृत्व गरिरहेको बिप्लव जो हुनुहुन्छ नेत्र बिक्रम चन्द, उहाँ त फेरि विद्रोह युद्ध भनेर अथवा चाहिँ अर्को क्रान्ति भनेर लागिरहनु भएको छ। पूर्व जनमुक्ति सेनाहरू अहिले धेरैजसो चाहिँ एकदमै असन्तुष्टि यो राज्य सत्ताप्रति र अहिलेको यो सत्तासँग अहिले साझेदार गरिरहेका नेतृत्वहरूप्रति वितृष्णा भइरहेको, रुष्ट भइरहेको अवस्था छ भनेर भन्ने सुनिन्छ। के छ अहिले चाहिँ बिप्लवको जुन पार्टीले अहिले एउटा विद्रोह गर्न खोजिरहेको छ, विद्रोहको चाहिँ रूपरेखा तयार पारेको छ, जनमुक्ति सेनाका धेरै पूर्व चाहिँ अब अयोग्य योग्य कमान्डर सदस्य सबै त्यतातिर चाहिँ अलि आकर्षित भइरहेको छ भन्ने सुनिन्छ नि, यो कतिको वास्तविकता तपाईँले कस्तो लाग्छ, तपाईँको भनाइ के छ यसमा?
हजुरले अहिले बजारमा एकदमै चर्चामा रहेको विषय उठाउनुभयो र हामीलाई लागेको पनि यो, जहाँसम्म लाग्छ नहुँदो मामा भन्दा कानो मामा नै बेस भने जस्तो अहिले जनमुक्ति सेनाको हकमा खाडी मुलुकमा भविष्य खोज्ने या क्रान्ति रोज्ने या यही व्यवस्था यही गणतन्त्रबाट नै हाम्रो रोजीरोटी, न्यूनतम रोजीरोटीको सवाल पुरा हुन्छ भन्ने हकमा हामी एकदमै विचारणीय ठाउँमा छौँ। र हामी फेरि यतिसम्म चाहिँ नलायक पनि छैनौँ कि लहलैमा लागेर हिजोकै नेतृत्व को जस्तो हिजोकै नेतृत्वले गरेको नेतृत्वमै ढुक्क भएर लाग्न सक्ने अवस्थामा छैनौँ। त्यसैले
अझै पनि शङ्का छ बिप्लवप्रति अथवा उहाँले पनि के गर्नुहुन्छ भन्ने चाहिँ अझै विश्वास गर्ने ठाउँ छैन उसो भए।
एकदमै शङ्काको वातावरण हामीमा अझै पनि छ। किनकि हिजो जो तपाईँले उठाउनुभयो प्रचण्ड बाबुराम, उहाँहरूको नेतृत्वमा जसरी हामीले हाम्रो टाउकाको मूल्यसम्म 7-8 लाख रुपियाँ र हाम्रो परिवार समेत एउटा चाहिँ आतङ्कित पारेर आफ्नै ज्यान चाहिँ जोखिममा राखेर जसरी नेतृत्व र यो राष्ट्रिय एजेन्डा गणतन्त्रको लागि लडियो र उहाँहरू यति छिटो परिवर्तन हुनुहुन्छ, यति छिटो उहाँहरूले काँचुली फेर्नुहुन्छ, उहाँहरूको लाइफस्टाइल यति छिटो चेन्ज हुन्छ भन्ने कुरा यदि जनमुक्ति सेनाले थोरै पनि दिमागमा राखेको हुन्थ्यो भने उहाँहरूको साथ दिइने थिएन। जसरी जनमुक्ति सेना लाखौँ हजारौँ नेपाली जनता र शहीद परिवार, बेपत्ता घाइते अपाङ्गहरूको सपनामाथि लात हान्नुभयो उहाँहरूले, सोच्न सक्छ भोलि विप्लवबाट पनि यो कुरा नहोला भन्ने कुरामा हामी ढुक्क हुन सक्दैनौँ। र बजारमा हल्ला के छ भने जनमुक्ति सेनालाई लिएर अहिले चाहिँ पुरानो जनमुक्ति सेनाहरू विप्लवमा छन्, यसरी नै चाहिँ लागिरहेका छन् भन्ने कुराहरूमा सत्यता छैन।
तर केही लागेको त सत्यता होला नि, धेरै केही कमान्डरहरू र केही सदस्यहरू लागेको त सत्यता छ होइन? यो कस्तो रूपमा लिनुहुन्छ यहाँले?
त्यसमा 100% सत्यता छ म भन्न सक्दिनँ।
हजुर।
एकाध साथीहरू हिजो पनि एउटा पीडाको वातावरणबाट हुर्केका साथीहरू, रोजीरोटीको न्यूनतम सवालले क्रान्तिको झन्डाहरू उठाइरहेका साथीहरू त्यहाँ हुन सक्नुहुन्छ, त्यो कुरामा अपवाद नहोला भन्न सकिन्न।
र विदेशबाट पनि एकदमै बिप्लवप्रति समर्थन भइरहेको जस्तो देखिन्छ नि सामाजिक सञ्जाल हेर्दाखेरि, तपाईँले पनि यसो मूल्याङ्कन गर्नुभएको होला नि।
तर जनमुक्ति सेनाको एउटा रूपमा क्रान्ति जो यात्रा क्रान्तिको झन्डा जसले उठाइरहेको छ त्यसलाई सहानुभूति छ र त्यसलाई सहयोग छ, चाहे त्यो कुनै बिप्लव नामको व्यक्तिले उठाओस् चाहे प्रचण्ड नामको व्यक्तिले उठाओस्, त्योमा कुनै त्यसमा कुनै चाहिँ विप्लवसँग जोडिएको नाम आउँदैमा हामी पछाडि हट्नेवाला छैनौँ।
क्रान्ति जसले गरे पनि सहानुभूति छ, समर्थन छ,
तर एकदमै साथ रहनेछ।
जसले गरे पनि क्रान्ति गरे पनि त्यसको लागि समर्थन साथ रहनेछ।
तर जनमुक्ति सेनालाई युज गर्ने मानेमा जब यदि जनमुक्ति सेना जागरुक भएर राज्य सत्ता फेरि जनमुक्ति सेनालाई दमनमा आयो भने यो राज्य सत्तामा बस्ने नेतृत्वहरूले फेरि एकदमै होसियारी अपनाउनु पर्ने पनि देखिन्छ। किनकि हामी त अहिले निदाइरहेको सर्प हो, हामीलाई चाहिँ कसैले पनि जिस्काउनु नखोजोस्, त्यो प्रकारको चाहिँ दुस्साहस राज्यबाट पनि नहोस्, विप्लवबाट पनि नहोस्। किनकि हामी आफ्नो लाइफ स्टाइल, आफ्नो जीवनयापन नर्मल टाइपमा गर्न चाहिरहेका छौँ। यदि बाध्यता परेको खण्डमा, राज्यले आवश्यकता परेको खण्डमा, राज्यबाट कुनै प्रकारको हामीमाथि एउटा चाहिँ दबाब आएको खण्डमा, त्यो खण्डमा त जनमुक्ति सेनाले आफ्नो निर्णय लिन्छ नै।
जसरी हिजोका दिनहरूमा पनि एउटा अशान्तिको वातावरण थियो, अहिले पनि त्यस्तै त्यस्तै हुन्छ कि जस्ता चाहिँ लक्षणहरू देखेका छन्। ठाउँ ठाउँबाट गिरफ्तार पर्ने होइन, नेता कार्यकर्ताहरू गिरफ्तार पर्ने, त्यसै गरी चाहिँ सेना प्रहरीको पनि एउटा गस्ती, त्यही प्रकारको एउटा अपरेसन जस्ता चाहिँ क्रियाकलाप पनि निरन्तर बढिरहेको जस्तो देखिने त्यस्तो अवस्था आएको छ। यो हेर्दा त फेरि पुनः इतिहास दोहोरिँदैछ कि जस्तो अनुभूत गर्न सकिन्छ। हामी सबै सर्वसाधारण जनताले, हामी सर्वसाधारणको एउटा चाहिँ कोणबाट हेर्दा त्यस्तो देखिन्छ। फेरि त्रास हुने हो कि फेरि मुटु ढुकढुक गर्ने चाहिँ त्यो दिन आउँछ कि भन्ने चाहिँ एउटा सन्तास छ नि। यो कस्तो होला त अबको दिन?
भोको पेटले कुनै पनि व्यवस्थाको माला जप्न सक्दैन, न कि राजतन्त्र, न कि गणतन्त्र, न कि
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ र जसरी हिजो नेतृत्व गरिरहेका माओवादी नेताहरू, त्यसै गरी अब कुनै कुनै कमान्डरहरूले पनि एउटा भ्रष्टाचार गरे भन्ने कुराहरू आइरहेको छ होइन। भ्रष्टाचार धेरै मात्रामा, ठुलो मात्रामा परिणाममा भ्रष्टाचार भयो भन्ने पनि छ। धेरैले ठुला ठुला घरहरू, घडेरीहरू जोडिसकेका छन्, महलहरू पनि बनाइसकेका छन् भन्ने कुराहरू सर्वत्र सुन्न पाइन्छ। यसमा सत्यता के छ, यो कस्तो लाग्छ तपाईँलाई?
व्यक्तिगत रूपमा कसैले पुँजी कमाउँदैमा, व्यक्तिगत रूपमा कोही आलिसान महलमा बस्दैमा अथवा व्यक्तिगत रूपमा तपाईँ हामी सम्पन्न गाडीमा चढ्दैमा सम्पूर्ण नेपाली जनता र सम्पूर्ण चाहिँ एउटा दूर दराजमा बस्ने जनताको सपना पुरा हुन्छ र त्यसले चाहेको परिकल्पना हुन्छ भन्ने कुरा त्यो चाहिँ हामीले सोच्न सक्दैनौँ। र सवाल आयो कुन व्यक्तिले के गर्यो भन्ने कुरा हामीले हिजो देख्यौँ। हिजो पनि जनमुक्ति सेनाको सङ्गठनमा रहेर विभिन्न विभागहरू सम्हालेर रहने तत्त ठाउँका कमान्डरहरूले अनेक प्रकारका चाहिँ मार्फत जनमुक्ति सेनालाई एउटा प्रकारले लुटिरहनु भएको थियो, दुनो गाई बनाइरहनु भएको। त्यसको परिणामस्वरूप जनमुक्ति सेना त्यहाँ जसरी समाजमा जानुपर्ने जनमुक्ति सेना हो त्यो एउटा आफ्नो हिसाबले बाहिर आयो र जनमुक्ति सेनाले त्यति बेला विद्रोह गर्छ भन्ने एउटा चाहिँ नेतृत्व लागेर रातारात त्यहाँ चाहिँ ब्यारेकहरूमा सेना पठाइयो र आफ्नो लिडरसिपहरूलाई त्यहाँ सेभ गरियो। यो होइन कि त्यहाँ चाहिँ भ्रष्टाचार गरेर अहिले उहाँहरूलाई पुगिरहेको छ भन्ने छैन। हिजो बिहान लाखौँ करोडौँका चाहिँ मालिक भएर स्कर्पियोमा हिँड्ने डिभिजन कमान्डर भनाउँदाहरू अहिले गाई पालेर, हिजो मात्रै मैले एउटा मिडियाबाट सुनेको थिएँ, गाईले कुचेर एकजना हाम्रो डिभिजन कमान्डर त अहिले हस्पिटलमा हुनुहुन्छ अरे। त्यो खालको चाहिँ व्यवस्थामा उहाँहरू आइसक्नुभयो। त्यसरी एउटा एक दिनको लागि अथवा मुठी भएर अथवा आफ्नो पारिवारिक मोजको लागि कुनै पनि कमान्डर, कुनै पनि जनमुक्ति सेना लडेको होइन, कुनै पनि एउटा माओवादी क्याडर लडेको होइन। त्यो कुरा जहिलेसम्म नेतृत्वले, जहिलेसम्म हाम्रो साथीहरू कमान्डर जो हुनुहुन्छ त्यो कुरा उहाँहरूको मनमा रहँदासम्म क्रान्ति अथवा नेतृत्व अथवा हामीले चाहेको पुरा सपना पुरा हुन सक्दैन, उहाँहरू बिस्तारै साइड लाग्नुहुन्छ।
अन्त्यमा जनमुक्ति सेनाप्रति यहाँका चाहिँ भनाइहरू के छन् होइन? त्यसै गरी अहिलेको अब वर्तमान यो सन्दर्भ छ, यो सन्दर्भले चाहिँ कहाँ लान्छ जस्तो लाग्छ, यस विषयमा यहाँले चाहिँ के भन्न चाहनुहुन्छ कि?
अन्तमा हामी अत्यन्तै शान्तिको पक्षमा, अत्यन्तै चाहिँ बन्दुक पड्की पड्की राति नसुतेर एम्बुसहरू माइनहरू पड्काएको एउटा चाहिँ यो रियल लाइफहरू सम्झिँदाखेरि त्यो खालको चाहिँ दिन फेरि पनि नआओस्, त्यो खालको घटना राज्यबाट पनि र विप्लवबाट पनि त्यो कुराहरू नआओस्। र जसरी अहिले विप्लवबाट पनि हामीलाई युज गर्न खोजिराखेको छ, राज्यबाट पनि हामीलाई फेरि दमन गर्न खोजिरहेको छ। यो अवस्थामा जनमुक्ति सेना एउटा युनिफाइड हुने निर्णय लिनपर्ने अवस्थाको आएको खण्डमा जनमुक्ति सेना फेरि एउटा सिटीको भरमा, एक कासनको भरमा युनिफाइड भएर फेरि सामना गर्नेछ। यदि राज्यको सपोर्ट गर्नु परेको खण्डमा पनि गर्नेछ र यदि यता हाम्रो के विप्लवजीले उठाइराख्नु भएको छ क्रान्तिको झन्डा, त्यतातिर पनि जानुपर्ने खण्डमा पनि जान सक्छ। तर यो बेला जनमुक्ति सेनाको कुनै पनि त्यस्तो भूमिका छैन, एकदम मध्यम तवरले पर्ख र हेरको नीतिमा अहिले जनमुक्ति सेना छ।
अहिलेसम्म पर्खर हेरेकै अवस्थामा छ।
एकदमै एकदमै
कसै कसैले त एउटा पूर्व जनमुक्ति सेना पार्टी भनेर चाहिँ गठन पनि गरेको छ, समाचारहरू हामीले हेर्न पायौँ। यस विषयमा चाहिँ यहाँले के जानकारी पाउनु भएको छ?
यसले समग्र जनमुक्ति सेनाको समाधान गर्दैन, त्यो कसैको व्यक्तिगत रहरले पार्टी गठन गरेर हुने कुरा पनि।
यहाँले त आफ्नो परिवारको फोटो पनि राख्नु भएको रहेछ, घर जे होस् जीवन सङ्गिनी तपाईँसँगै चाहिँ सेनामै हुनुहुँदो रहेछ भन्ने कुरा यो फोटोले पनि पुष्टि गर्यो, हाम्रो दर्शकलाई पनि देखायौँ। पुराना कुराहरू सम्झिँदाखेरि, विशेष त ती लडाइँका पलहरू सम्झिँदाखेरि अविस्मरणीय पलहरू के के छन् हाम्रा दर्शकलाई अलिकति बताइदिनुहुन्छ कि?
जनयुद्धको क्रममा म मात्रै नभएर मेरो सम्पूर्ण परिवार नै एक प्रकारले भनौँ राजनीतिमा आन्दोलनमा होमिएको थियो। त्यसैले मेरो के अरे परिवार पनि जनमुक्ति सेनाकै एउटा सदस्य हो र उहाँलाई राज्यले मोलमलाई गर्ने क्रममा त्यति बेलाका शासकहरूले, अहिले त्यति बेलाको हाम्रो नेतृत्वले मोलमलाई गर्ने क्रममा अयोग्यको बिल्ला भिराएर उहाँहरूलाई न यता न त्यताको चाहिँ एउटा दोसाँधमा छाडिदिएको अवस्था पनि म यहाँलाई जानकारी गराएँ। त्यसैले उहाँको मात्रै होइन, त्यति बेला लगभग 7000, मोटामोटी 7000को सङ्ख्यामा अयोग्य जनमुक्ति सेनाहरू निकालियो र ताकि उहाँहरूलाई अयोग्य बनाउनु पर्ने कुनै कारण थिएन यदि हाम्रो कोणबाट हेर्ने हो भने।
त्यति बेला नेतृत्वले आफ्नो सत्ताको बार्गेनिङ गर्नको लागि, आफ्नो एउटा उसको बार्गेनिङको लागि हामी सँगै लडेका सह अस्तित्वमा रहेका सह कमानमा रहेका साथीहरूलाई कोहीलाई अयोग्य कोहीलाई योग्य बनाइदिएर त्यति बेलादेखि नै एक प्रकारले विभेद गरेको थियो भन्ने हामीलाई लाग्छ।
अन्त्यमा सुनौलो टिभीमा चाहिँ समय दिनुभयो, यहाँलाई धन्यवाद। र एउटा चाहिँ लडाइँ कहाँ कहाँ लड्नुभयो त्यो पनि हाम्रा दर्शकलाई चाहिँ बताइदिनुहोस् न, विशेष त ठुला लडाइँ।
विशेष त म के अरे अर्घाखाँचीको सन्धिखर्क, त्यसपछि हामी पाल्पाको तानसेन लड्यौँ।
हजुर,
बिचमा अब सुनौलदेखि लिएर बिचबिचमा हुने भिडन्तहरू त अब नगन्य मात्रामा रहे। त्यति बेला त पाइला पाइलामा नै लडाइँ हुन्थ्यो, यहाँहरूलाई थाहा नै छ।
धेरै लडाइँ लड्नुभयो यहाँ चाहिँ।
त्यसैले अब धेरै लडाइँहरू लडियो, जो नाम चाहिँ अब मोटामोटी मैले दिइसकेँ।
समय दिनुभएकोमा धन्यवाद यहाँलाई।
धन्यवाद यहाँहरूलाई पनि र यो सुनौलो टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा पनि मेरो तर्फबाट र जनमुक्ति सेनाको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
आजको यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी तपाईँले हाम्रा सामग्रीहरू निरन्तर हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला र हाम्रा भिडियोहरू यदि मन परेमा लाइक गर्नुहोला। यही भन्दै आजको यस कार्यक्रमबाट म अर्जुन जीसी बिदा चाहन्छु। नमस्कार।